दर्शकहरू नमस्कार, अन the स्पोर्टको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आज हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 16 को यो मजगाउँमा पुगेका छौँ। हामी अहिले यो कार्यक्रम तयार पारिरहेको स्थल शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको आसपासको क्षेत्र हो। यहाँको नगरपालिका र निजी क्षेत्रको सहकार्यमा यहाँको पर्यटन प्रवर्धन र प्रचार प्रसारको लागि भन्दै यो महोत्सव पनि आयोजना गरिएको छ, जसको उद्घाटन आज गरिएको छ। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पारिरहेका छौँ र आज यसै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ पर्यटन विकास समिति यो भीमदत्त नगरपालिका स्तरीय पर्यटन विकास समितिका उपाध्यक्ष हुनुहुन्छ कर्णबहादुर चन्द। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो तपाईँ यहाँ नगरपालिका स्तरीय पर्यटन विकास समितिको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? नगरपालिकाले यहाँ जुन यो महोत्सवको आयोजना गरेको छ, यो महोत्सवले कसलाई के के फाइदा गर्छ?
धन्यवाद। यो महोत्सवले खास गरी यहाँका आम नागरिकहरूलाई शुक्लाफाटाको बारेमा जनचेतना फैलाउने काम गर्छ। उहाँहरूका माध्यमबाट विभिन्न क्षेत्रमा रहेका उनका आफन्तहरू, इष्टमित्रहरू, देश विदेशमा रहेका पाहुनाहरूलाई र यो शुक्लाफाटा क्षेत्रभित्र के कस्तो व्यवस्था छ भन्ने कुरा पनि आम नागरिकहरूलाई थाहा नपाएको विषय छ। ती विषयवस्तुहरू समेत यहाँहरूलाई जानकारी गराउने उद्देश्य रहेको छ।
कति दिनसम्म यो महोत्सव सञ्चालन रहन्छ?
यो प्रत्येक वर्ष हामी सप्ताहव्यापी सञ्चालन गरिरहेका छौँ। गत वर्ष तेस्रो राष्ट्रिय शुक्ला महोत्सव हामीले झन्डै झन्डै 15 दिन सञ्चालन गऱ्यौँ, जो हाम्रो सम्माननीय राष्ट्रपतिजीले विशेष कार्यक्रम गरेर यहाँ गत फागुन 16 गते मजगाउँ एयरपोर्टको ठुलो आमसभामा सम्बोधन गरेर देश विदेशका मुलुकहरूलाई पनि शुक्लाफाटाको महत्त्वको बारेमा प्रचार प्रसार भएको छ र यसले ठुलो फाइदा पुगेको छ। कोरोनाका कारणले हाम्रो अहिले निश्चित कार्यक्रमहरू सञ्चालन गर्न पाएका छैनौँ। मान्छेहरू लकडाउनमा थिए धेरै बेलासम्म, अहिले पनि सहज रूपमा आउने वातावरण छैन। त्यस उसले यहाँ आउने मान्छेहरूको अलिक कमी भएको छ। अब लकडाउन समाप्त भएको छ, मुलुकहरूका नाका खोलिएका छन्। नाका खोलिएको हुनाले अब यो क्षेत्रमा पर्यटकहरू पर्याप्त मात्रामा आउनेछन् भन्ने विश्वास।
यो 7 दिनसम्म सप्ताहव्यापी रूपमा यो महोत्सव मनाउने भन्नुभयो। यो अवधिमा यो क्षेत्रको पर्यटन प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने त भनिया छ, के के कामहरू हुन्छन्, के के क्रियाकलाप हुन्छन् यो अवधिमा?
हामीले यो बिचमा पर्चा पम्पलेटका कामहरू भएका छन्। विभिन्न सञ्चार माध्यमहरू, इलेक्ट्रोनिक मिडियाहरू मार्फत शुक्लाफाटाको प्रचार प्रसारको काम गरिरहेका छौँ र त्यसै बिचमा हामीले विभिन्न क्षेत्रहरूमा होर्डिङ बोर्डहरू राखिएका छन् र होर्डिङ बोर्डका साथसाथै हामीले विद्यालय लेभलमा विद्यार्थीहरूको खुल्ला वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यस्तै गरी हामीले भीमदत्त नगरपालिकाको झोलुङ्गे पुलदेखि एयरपोर्टसम्म साइकल र्यालीको आयोजना गर्ने भनेका छौँ। त्यस्तै गरी विभिन्न राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई हामीले शुक्लाफाटा भ्रमण गराउने, हात्ती सफारी गराउने योजना रहेको छ र समापनको दिन हामी हात्तीसारमा ठुलो देउडा प्रतियोगिता गरेर विभिन्न विधामा फर्स्ट, सेकेन्ड, थर्ड हुने व्यक्तित्वहरूलाई पुरस्कार वितरण समेत त्यही समारोहमा गर्ने आयोजना हामीले राखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग अहिले यहाँ हुनुहुन्छ कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ जङ्गबहादुर मल्ल। हामी यो क्षेत्रको अवस्था के छ, यो जसरी उहाँहरूले निजी यहाँको नगरपालिकासँग मिलेर यो महोत्सव लगाइराख्नु भएको छ, के छ यसको अवस्था भनेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ जङ्गबहादुर मल्ल, कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई।
तपाईँले विगत 4 वर्षदेखि तपाईँहरू यो नगरपालिकाको सहकार्यमा महोत्सव सञ्चालन गर्दै आउनु भएको छ, यसको उद्देश्य चाहिँ के हो?
हैन, सबभन्दा पहिला त हामी जति पनि सुदूरपश्चिमीलीहरू छौँ, समग्रको एउटा निजी क्षेत्रले अनवरत रूपमा यहाँको सर्वाङ्गीण विकासका लागि काम गर्दै आएको छ र अहिले जुन हामी चौथो महोत्सवको जुन समुद्घाटनतिर गइरहेको छौँ, योभन्दा पहिला शुभारम्भ गर्दाखेरि निजी क्षेत्रसँग सहकार्य गरेर हामी शुभारम्भतिर गएका थियौँ।
हामीले यसलाई शुक्लाफाटालाई मात्र फोकस नगरेर यहाँ प्रचुर सम्भावनाहरू छ जुन राज्यको ओझेलमा परेको छ, राज्यले हामीलाई विभेद गरेको छ। तपाईँहरूले देख्नुभएको छ यहाँ बाह्रसिंहको एउटा ठुलो झुन्ड पाउँछ, एसियाको सबभन्दा ठुलो स्पाइरल ब्रिज हामीसँग छ र यहाँसँग रामा रोशनहरू छ र हामीले निजी क्षेत्रसँग एउटा नगरपालिकासँग समन्वय गरेका छौँ, जसले गर्दाखेरि आज चौथो महोत्सवलाई हामी शुभारम्भतिर गइरहेको छौँ। हामी निजी क्षेत्रले जहिले पनि यस ठाउँमा लुकेर बसेका कला संस्कृति धार्मिक पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने हाम्रो एउटा दायित्व हो। त्यो भित्र रहेर निजी क्षेत्र र राज्यसँग स्थानीय सरकारसँग हामी सहकार्य गरेर शुभारम्भ गर्न गइरहेका छौँ।
तपाईँ कञ्चनपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यो क्षेत्रका चाहिँ निजी क्षेत्रका व्यवसायहरूले भोग्नु परेका समस्या के छन् र यो सँगै सम्भावनाहरू के छन् बताउनु?
हेर्नुहोस्, सम्भावनाको कुरा यो सम्भावनाको खाली छ, खाडी हो, यो एउटा खानी हो। किनभने धार्मिक पर्यटकीय सम्भावना सँगसँगै यहाँ जडीबुटीका सम्भावना छन्। यहाँ सस्तो श्रम हामीले युज गर्न सक्छौँ, जो कि सीमा नाकामा गएर उहाँले सस्तो श्रम बेच्नुपर्ने बाध्यता छ। यहाँलाई थाहा छ अहिले कोभिड लागिरहँदाखेरि हामीले एकातिर राज्यको आदेश पालना गरेर आफ्नो व्यवसाय बन्द गरे पश्चात अहिले हामी व्यवसाय खोल्न सक्ने अवस्था छैन। राज्यले एक तहको निर्णय गरिसकेपछि स्थानीय सरकारले त्यसलाई कार्यान्वयनमा ल्याएको छैन। म अनुरोध गर्न चाहन्छु, हामी निजी क्षेत्र जहिले पनि राज्यसँग सहकार्य गर्न चाहन्छ। हामी यहाँ तीन तहको सरकारलाई तिनै तहको ट्याक्स तिरिरहेका छौँ। उपरान्त हामी व्यवसाय सञ्चालन गर्न ब्याङ्क ब्याजदेखि लिएर हामीले घर बालदेखि लिएर श्रम पनि गरिरहेका छौँ। हामीले केही आशावादी भएर सीमासँग जोडिएको बोर्डरसँग हामी केही पर्टिकुलर केही चिजलाई फोकस गरेर हामी आय आर्जन गर्छौँ भनेर सोचेको थियौँ, तर कोभिडले गर्दा त्यो हुन सकेन। म अनुरोध गर्न चाहन्छु, हामी जहिले पनि यहाँ मेला इन्डियासँग हामी रिलेटेड छौँ, केही व्यवसाय हामी आश्रित छौँ। यो उपरान्त कोभिड लागिसकेपछि अहिले नखुलिरहेको अवस्थामा म अनुरोध गर्न चाहन्छु कि अब उपरान्त बर्मदेव क्षेत्र हामी यस्तो बजार हो जहाँ कि इन्डियन नागरिक र धार्मिक पर्यटकसँग मात्र रिलेटेड भएको एउटा बजार हो, जहाँ 3 महिना काम गरेर 9 महिना बसेर खानुपर्ने हाम्रा व्यवसायहरू छन्। अब फागु पूर्णिमाको दोस्रो दिनदेखि त्यो बजार धार्मिकसँग जोडिएको, पूर्णागिरी मेलासँग जोडिएको बजार हो। किनभने त्यहाँ एउटा धार्मिक प्रवृत्तिका आएका मान्छेहरू पूर्णागिरी दर्शन गरिसकेपछि सिद्ध बाबाको दर्शन गर्नुपर्ने परापूर्वकालदेखि एउटा चलन छ। त्यो चलनलाई अनुसरण गरेर त्यहाँ आउँछन् मान्छेहरू र त्यो आशावादी भएर त्यहाँ व्यवसाय सञ्चालन गरेका छन्। अहिले आएर कोभिडका कारणले त्यो नाका लगायत गड्डा चौकीको आधिकारिक नाका नखुल्दा हामी व्यवसाय एकदम धराशायी छौँ। त्यस कारणले यो सञ्चार माध्यमसँग म अनुरोध गर्न चाहन्छु कि उहाँहरूको आदेश हिजोको दिन कोभिडको बेलामा हामीले पालना गऱ्यौँ। अब हामी कोभिडभन्दा सुई आएर बाहिर जाँदाखेरि हाम्रो व्यवसाय सञ्चालन गर्ने अधिकार चाहिँ हामीलाई दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू, यसै गरी हामीसँग हुनुहुन्छ यहाँ कञ्चनपुर जिल्लाका सामाजिक कार्यकर्ता हुनुहुन्छ राजेन्द्र चन्द्र। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अनि यो महोत्सवले यो क्षेत्रलाई के गर्छ, फाइदा के हुन्छ?
वास्तवमै शुक्लाफाटा भनेको यस क्षेत्रकै लागि एउटा आर्थिक रूपमा, यस क्षेत्रको आर्थिक विकासको रूपमा कायापलट गर्ने एउटा यस्तो ठाउँ हो जसको कारणले यस क्षेत्रका आम जनताहरूदेखि लिएर यस जिल्लाका जिल्लावासीहरूको नै आर्थिक रूपमा कायापलट हुन्छ। विशेष गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई हामीले पर्यटनसँग जोडेर हेर्नुपर्दछ। शुक्लाफाटा आफैमा एउटा खुला विश्वविद्यालय हो जहाँ विविध प्रकारका वन्यजन्तु, विविध प्रकारका चराचुरुङ्गीहरूदेखि लिएर विविध प्रकारको यसभित्रको वातावरणीयको अध्ययन अनुसन्धान र यसभित्रको जैविक विविधतालाई हामीले पर्यटनसँग जोडेर यस क्षेत्रको आर्थिक सामाजिक रूपमा नै कायापलट गर्न सक्छौँ। र यस विशेष गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई पर्यटनसँग जोड्नका लागि मजगाउँ विमानस्थल सञ्चालनमा आउनुपर्दछ। यद्यपि 25 वर्षदेखि बन्द रहेको मजगाउँ विमानस्थललाई हामीले निरन्तर रूपमा त्यसको लागि सङ्घर्ष गर्दै जाँदाखेरि अहिले यसै महिनाभित्र तीन सरकार, स्थानीय सरकार विशेष गरी भीमदत्त नगरपालिकाले लागत साझेदारीमा त्यसको 15% बेहोर्ने, दोधरा चाँदिना नगरपालिकाले त्यसको 10% बेहोर्ने र सुदूरपश्चिम सरकारले 25% बेहोर्ने र सङ्घ सरकारले 50% बेहोर्ने गरी गत 3 गते मात्रै, फागुन 3 गते मात्रै तिनै सरकारबीच र नागरिक उड्डयन प्राधिकरणको सामूहिक एउटा हस्ताक्षर कार्यक्रम सम्पन्न भएको छ। अब हामीलाई लाग्छ मजगाउँ विमानस्थल सञ्चालन हुँदै गर्दा र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको यस प्रकारका यी विभिन्न महोत्सवहरूले गर्दाखेरि यसको जति धेरै प्रचार हुँदै जान्छ त्यसरी नै यस क्षेत्रमा आर्थिक गतिविधि बढ्दै जान्छ। यस क्षेत्रको पर्यटनले त्यो कुरालाई चाहिँ अगाडि बढाउँदै लैजान्छ।
तपाईँ सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, यो भीमदत्त नगरपालिकाका यहाँका नागरिकहरूको पक्षमा कतिको काम गरेर पाउनु भएको छ?
म सामाजिक कार्यकर्ता हुनुका साथसाथै मैले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई चाहिँ सबैमा चिनाउनुपर्छ भनेर हाम्रो शुक्लाफाटा राम्रो शुक्लाफाटा भन्ने मैले अभियान नै सञ्चालन गरिरहेको छु। विशेष गरी यस क्षेत्रको निजी साझेदारीका रूपमा यस क्षेत्रका जनताहरू यस क्षेत्रको विकासको रूपमा काम गर्ने सिलसिलामा भीमदत्त नगरपालिकाले सबैसँग सहकार्य गरेको मैले देखेको छु। र विशेष गरी अझै पनि यस क्षेत्रका निजी व्यवसायीहरू, विशेष गरी उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय सङ्घ, पर्यटन व्यवसायी र स्थानीय सबैसँग सहकार्य गर्ने कुरामा चाहिँ भीमदत्त नगरपालिका अझ पनि प्रतिबद्धता छ। धन्यवाद।
दर्शकहरू, आज हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकामा आइपुगेका छौँ र आज यहाँ एउटा महोत्सव पनि सञ्चालन भएको छ, पर्यटन महोत्सव। यसले यो क्षेत्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसार संरक्षण सम्वर्धन गर्ने भनिएको छ। यो क्षेत्रमा के के सम्भावना रहेका छन्, यहाँका स्थानीय सरकारले यहाँका सम्भावनामा के के काम गरिरहेको छ अथवा गर्न सकेको छैन लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी परमानन्द भण्डारी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि पर्यटन व्यवसायसँग आबद्ध हुनुहुन्छ। के छ यहाँका पर्यटकीय स्थलहरूको अवस्था, के छ सम्भावना, के छ अहिलेको अवस्था, के छ बताइदिनु न।
सुदूरपश्चिम मात्रै नभएर नेपाललाई नै एउटा ठुलो प्रोडक्टको रूपमा रहेको जुन शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज छ, त्यसको प्रचार प्रसार हुन नसकेका कारणले गर्दाखेरि यहाँ मान्छेहरू एकदम न्यून रूपमा चाहिँ आइरहेका छन्। र यहाँ भौतिक पूर्वाधारको कुराहरू गर्नुपर्दाखेरि अहिलेलाई आउँदाखेरि मान्छेहरूलाई कुनै असुविधा हुने खालको अवस्था छैन। यहाँ हामी सहज रूपले चाहिँ मान्छेहरूलाई घुमाउनदेखि राख्ने होटल 4 स्टार 5 स्टारसम्मको होटलहरू चाहिँ यहाँ निर्माण भइरहेका छन् र केही होटलहरू छँदैछन्। र आउँदा दिनहरूमा चाहिँ यदि पर्यटकहरू बढ्दै गयो भने भौतिक पूर्वाधार पनि बढ्दै जाने कुराहरू चाहिँ कुरा छ। र शुक्लाफाँटाभित्र रहेको बारसिङ्गाको झुन्ड को बारेमा हामीले प्रचार गर्न नसकेका कारण र यो शुक्लाफाँटामा एउटा ठुलो ग्रासल्यान्ड छ 55 स्क्वायर किलोमिटरको, त्यो ग्रासल्यान्डको पनि प्रचार गर्न नसकेको अवस्था र शुक्लाफाँटा आफैमा नेपालमा लार्जेस्ट बर्ड चराको सबैभन्दा बढी देखिने ठाउँ, 450 प्रजातिका चरा यहाँ हुँदाहुँदै पनि हामी प्रचार प्रसार गर्न नसकेको कारणले अहिले ओझेलमा परेको छ। र मलाई के लाग्छ भने यो हामीले पार्ट पार्टमा जुन पर्यटनको विकास भनेर आफ्ना घर घर मन्दिर बनाउनेदेखि लिएर यस्ता काम गर्छौँ, यसलाई हटाएर एउटा मुख्य प्रोडक्टलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले त्यसपछि बाँकी रहेका जुन हाम्रा साइट सिनहरू छन् तिनीहरू स्वतः नै आफै नै त्यो प्रचार प्रसार पनि हुन्छन् र त्यहाँ मान्छेहरू घुम्ने गर्छन्। र मेरो एउटा आग्रह के हो भने तपाईँहरू जसरी काम गरिराख्नु भएको छ यसरी काम गर्नुभयो भने यो कहिले पनि हामी चाहिँ त्यो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस भएर यो तिनवटै तहको सरकार मिलेर एकत्रित रूपमा चाहिँ काम गर्ने हो भने निजी क्षेत्रको तर्फबाट हामी लागिरहेका छौँ, अझै पनि लाग्नेछौँ। र अहिले हामीले आफ्नो घर खेत बेचेर आफ्नो लगानी यहाँ गरेका छौँ। र राज्यबाट जुन अहिले कोभिडको बेलामा जुन हाम्रो होटल सेक्टर सबैभन्दा बढी प्रभावित, त्यसै गरेर यातायात सेक्टर छ, यी सेक्टरहरूलाई चाहिँ अलिकति यस्तो बेलामा चाहिँ सरकारले पनि आफ्नो तर्फबाट हेरिदियो र आउँदा दिनहरूमा यो क्षेत्रमा लगानी गर्ने मान्छेलाई एउटा माहौल बन्ने देखिन्छ यस्तो सहयोग गरिदियो भने। नभए यदि यस्तै अवस्था रह्यो जुन अहिलेको अवस्था छ त्यस्तो रह्यो भने मान्छेहरू यो क्षेत्रमा लगानी गर्न पनि एकदमै नचाहने अवस्था आउन सक्छ र टुरिज्म सेक्टर नै धराशय हुने अवस्था छ।
जस्तो यहाँले भन्नुभयो यो क्षेत्रमा थुप्रै यस्ता पर्यटकीय सम्भावनाहरू रहेका छन्, थुप्रै यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज लगायत अन्य थुप्रै क्षेत्रहरू छन्, यसको प्रचार प्रसार संरक्षण सम्बन्धन हुन सकेन भन्ने खालको कुरा राख्नुभयो। यसमा खास कसको कमजोरी चाहिँ कसको देख्नुभयो र यसको यो क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार संरक्षण सम्वर्धन गर्नुको निमित्त कसले के गर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त के हो भने नेपाल सरकार अन्तर्गत रहेका पर्यटन मन्त्रालय र पर्यटन बोर्ड दुईटा चिजलाई मुख्य चाहिँ म जिम्मेवारी दिन्छु, किनभने उहाँहरू नै जुन प्रचार प्रसार गरिदिने एउटा हाम्रो मुख्य माध्यम हो। त्यसपछि प्रदेश सरकार होला, प्रदेश सरकार भर्खरै बनेको छ र अहिले केही अब उहाँहरूले नीति नियम बनाउँदा बनाउँदै अझै पनि अलमलमै हुनुहुन्छ, त्यही पनि लागिराख्नु भएको छ। र स्थानीय तहबाट हामीले विभिन्न वर्षदेखि गरिरहेका छौँ। यहाँको नगरपालिकाले जुन काम गरेको छ त्यो सराहनीय काम छ र यो सधैँ वर्षमा एकचोटि यो पर्यटन महोत्सव पनि लगाउने गरेको छ। र अब विभिन्न ठाउँको कुरा गर्नु पर्दाखेरि यहाँ तराई, पहाड र हिमाल हामी अक्सर यस क्षेत्रमा लागेका साथीहरू के भन्छौँ भने हामीले तीनवटा चिजलाई फोकस गरौँ, एउटा तराईलाई फोकस गरौँ, अर्को पहाडलाई फोकस गरौँ र हिमाललाई फोकस गरेर एउटा प्याकेज, कङ्क्रिट प्याकेज बनाउँ भनेर हामी लागिरहेका छौँ। र त्यो प्याकेज बनाउने क्रममा हामीले धेरै प्याकेजहरू इन्डियाको धेरै ठाउँहरूमा गएर बेचेका पनि छौँ र प्रचार प्रसार गर्छौँ। र एउटा न एउटा अवस्था आउँछ, कहिले कोभिड, कहिले भूकम्प, कहिले के कहिले के, यसले गर्दाखेरि हामी एउटा वेमा जाँदा जाँदै फेरि हामीलाई ब्रेक लाग्छ, फेरि त्यसलाई फेरि नयाँ सिराबाट फेरि सुरु गर्नुपर्ने अवस्था यो 8-10 वर्षदेखि मैले देखेको मेरो अनुभव चाहिँ त्यो छ। र तपाईँले जुन कुरा गर्नुभयो कसले के गर्नुपर्छ भन्ने कुरा, यहाँ सबैको भूमिका उत्तिकै हुन्छ, तर मुख्य भूमिका चाहिँ मैले अघि भनिहालेँ केन्द्र सरकार र नेपाल टुरिज्म बोर्ड र प्रदेश सरकार, स्थानीय तह, 4-5वटा तहको चाहिँ मुख्य भूमिका हुन्छ। र त्यसलाई चाहिँ अब हामीले सदुपयोग गर्नुपर्ने जसरी हो। अहिले हामीले के छ भने एउटा मेला महोत्सव लगाएर एउटा काम गरेको देखाउने जस्तो मात्र नभएर मनैबाट यसको हामी प्रमोट गर्छौँ र यसलाई एकत्रित हिसाबले चाहिँ अगाडि बढाउँछौँ भन्ने किसिमले हामी जान सक्यौँ भने यो सुदूरपश्चिममा रहेका थुप्रै खप्तड, बडीमालिका, अपी हिमाल, शुक्लाफाँटा, घोडाघोडी, टिकापुर लगायतका हामीले राफ्टिङ गर्न सक्ने सम्भावना बोकेको टिकापुरको कर्णाली नदी, यी थुप्रै चिजहरूलाई एकत्रित बनाएर हामीले प्याकेज बनाएर लगाउन सक्यौँ भने ठुलो धनराशि चाहिँ हामी भित्राउन सक्छौँ।
दर्शकहरू, यसै क्रममा हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ सुरेन्द्र बहादुर विष्ट। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले यो 7 दिनसम्म महोत्सवको आयोजना गर्नुभएको छ नगरपालिकाको आयोजनामा, यो महोत्सव किन, के का लागि, यसको महत्त्व के छ?
यो हामीले यो महोत्सवको आयोजना गरेका हौँ। खास गरी चौथो शुक्लाफाटा पर्यटन महोत्सवको आयोजना भइरहेको छ। यो निरन्तरताका निम्ति पनि हो। पहिलो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज घोषणा भएको दिनलाई हामीले यसलाई स्मरणमा लिएर यो दिनलाई नै तय गरेको सन्दर्भ थियो र विगतमा पहिलो शुक्लाफाटा पर्यटन महोत्सवको जुन आयोजना गरिएको थियो र यसको निरन्तरताको कुरा हो। र खास गरी शुक्लाफाटा जुन राष्ट्रिय निकुञ्ज छ यसको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन रूपमा प्रचार प्रसार हुनुपर्ने हो त्यो प्रचार प्रसार हुन सकेको छैन। यहाँ तमाम सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई यदि उजागर गर्यो भने देशभित्रका देश बाहिरका तमाम पर्यटकहरूलाई ल्याएर यहाँको जनताको जनजीविकासँग जोड्न सकिन्छ र खास गरी रोजगारी गरिबी न्यूनीकरण गर्न सकिन्छ र पर्यटनलाई खास गरी व्यवसायीकरण गर्न सकिन्छ। यसका निम्ति हामी सबैको साझेदारी सहकार्यबाट यो महोत्सवको आयोजना गरिएको सन्दर्भ हो।
विगत 4 वर्षदेखि यो महोत्सवको आयोजना गर्दै आउनु भएको छ होइन? यो महोत्सव सञ्चालन गरेपछि परेका सकारात्मक फाइदा के के हुन् र यो अवधिभरि के के काम गर्नुहुन्छ?
शुक्लाफाटा पर्यटन महोत्सवका सन्दर्भमा जब हामी छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ र बहसहरू गर्छौँ, यो भित्र भएका तमाम सम्भावनाका कुराहरूको पहिचान हुन्छ र यो पहिचान भइसकेपछि हाम्रा साझा जिम्मेवारी साथ साझा भूमिकाहरू छन्। त्यो भूमिका निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको पनि जिम्मेवारी हुन्छ। र विगतमा हामीले शुक्लाफाटा पर्यटन महोत्सव गरिरहँदाखेरि यहाँको पर्यटन विकासका निम्ति एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने थियो। खास गरी बन्द रहेको एयरपोर्टको एउटा प्रमुख मुद्दा थियो। हालसालै भीमदत्त नगरपालिका, महाकाली दोधरा चाँदनी नगरपालिका र सँगसँगै प्रदेश सुदूरपश्चिम प्रदेश सरकार र सङ्घ सरकार, नेपाल सरकारको सहलगानीमा अब हामी शुक्लाफाटा पर्यटन महोत्सवको पूर्व सन्ध्यामा हामी खुसीका साथ भन्न गइरहेका छौँ कि बन्द रहेको एयरपोर्ट सञ्चालन हुन गइरहेको छ। हामीले अस्ति मात्रै एमओयु सिग्नेचर गऱ्यौँ। दोस्रो, यो क्षेत्रमा तमाम लगानीको क्षेत्र थियो, बजेटको सन्दर्भको विषय थियो। त्यो बजेटका सम्भावनाका निम्ति पनि माननीय मन्त्रीज्यूले भर्खरै प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी सबैको सहकार्यबाट यसमा काम अगाडि बढाउने कुरा छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्नु जरुरी छ। विगतमा हामीले वेबसाइटको सन्दर्भको कुराकानी गरेका थियौँ। सूचना र प्रविधिको महत्त्वपूर्ण ढङ्गले यसमा योगदान रहन्छ। हाम्रो यहाँ रहेका सञ्चारकर्मी साथीहरू र भारत मित्र देशबाट पनि थुप्रै सञ्चारकर्मी साथीहरू आउनुभएको छ। उहाँहरूको सबैको साझा प्रयत्नले यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा र सँगसँगै हामी योसँग अरू अरू पर्यटकीय गन्तव्य स्थलसँग पनि यसलाई जोडेर लैजाने कुरा छ। यहाँ तमाम सम्भावनाका सवालमा पनि हामीले कुरा विगतमा के गर्यो त भन्दाखेरि बेलडाँडीबाट खास गरी प्रवेशद्वारको कुराकानी उठाइएको थियो, त्यो पुरा भएको छ। तर बाघफाटाबाट फेरि प्रवेशद्वारको कुराहरू उठाइरहेका छौँ, भित्र चाहिँ कतिपय पूर्वाधारका कुराहरू उठाइरहेका छौँ। यी तमाम कुराहरूका सन्दर्भमा विषयहरू उठ्छन् र त्यसको समाधानका निम्ति पनि प्रतिबद्धता हुन्छ र प्रतिबद्धता अनुरूप काम गर्नका निम्ति सहकार्य साझेदारीबाट समृद्धि छ भन्ने कुराको यो महोत्सवले महत्त्वपूर्ण योगदान दिन्छ। र यो महोत्सव सँगसँगै हामी विविध जात भाषा संस्कृति भएका यहाँ नगरवासीहरू छौँ, सबैको भाषा संस्कृतिलाई जगेर्ना गर्ने कुराको पनि यो महोत्सवले एउटा महत्त्वपूर्ण योगदान पुर्याउँछ भने नयाँ युवाहरूमा खास गरी विद्यार्थी क्षेत्रहरूमा पनि अब यो कुरा महोत्सवले हाम्रो शुक्लाफाटा हो र हामीले योगदान पुर्याउनुपर्छ भन्ने पनि भावना विकास हुन्छ।
जस्तो यो 7 दिनसम्म महोत्सव राख्नु भएको छ, यो 7 दिनसम्म यहाँको पर्यटन प्रचार प्रसार संरक्षण सम्बन्धको लागि के के क्रियाकलापहरू तपाईँहरूले गर्नुहुन्छ, आयोजना गर्नुहुन्छ?
अनि हामीले विगतमा कतिपय आयोजनाका गर्दाखेरि कतिपय कार्यक्रमको सन्दर्भ जो थियो यसलाई अलिकति मोडल चेन्ज गरेका छौँ। यसपालि हामीले पर्यटनको कुरा उठाइरहेका छौँ। त्यसमा खास गरी अब डिजलहरू या फ्युलहरू जो छ पर्यावरण जसले दूषित गर्छ त्यसलाई न्यूनीकरण गर्नका निम्ति कम्ती साइकलको चलाउने बानी विकास गरौँ भन्ने कुराहरूको सन्दर्भमा एउटा सन्देश दिनका निम्ति साइकल र्यालीको कुरा छ र त्यसै हात्ती सफारीको सन्दर्भको कुरा छ। तसै ज्येष्ठ नागरिक अपाङ्गदेखि लिएर एकल महिलाहरूलाई त्यो शुक्लाफाटा भ्रमण गराउने कुराहरूको कार्यक्रमको सन्दर्भ छ। विद्यार्थीहरूका बिचमा वक्तित्व कलाको माध्यमबाट यो शुक्लाफाटाको महोत्सवको सन्दर्भमा एउटा कार्यक्रम आयोजना गरिएको छ भने विविध क्षेत्रमा खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त भएका व्यक्तिहरूलाई पनि हामी आउनका निम्ति आह्वान गरिरहेका छौँ र यसरी यो शुक्लाफाटा महोत्सवले सुरुवात भएको छ। तर यो वर्षभरि यो कार्यक्रमलाई हामी विभिन्न संस्थाहरूले आयोजना गरेका कार्यक्रममा हाम्रो साझेदारी सहकार्य रहन्छ। धन्यवाद।
धन्यवाद। हवस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको पालिका र यहाँको निजी क्षेत्रको सहकार्यमा आयोजना भएको यो शुक्लाफाटा महोत्सव छ, जुन पर्यटन महोत्सव छ, यो विषयमा केन्द्रित रहेर चर्चा गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। क्यामेरामा रूपेश जैरूका साथ म सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।